अमलाका फाइदा। अहिले अमलाको सिजन छ, यसको फाइदा उठाउन पाए हामीलाई धेरै फाइदा हुन्छ। स्वास्थ्य कपालका लागि अमला एउटा उत्तम औषधि हो। अहिले ताजा अमला पाउँछ, यसको सेवन सबैका लागि फाइदाजनक हुन्छ। ताजा अमलाको सेवनले हामी सधैँ रोगबाट बच्न सक्छौँ। अमलाको चूर्ण, मुरब्बा, च्यवनप्रास वर्षैभरि प्रयोग गर्न सकिन्छ। आयुर्वेदिक हिसाबले अमला अमिलो हुन्छ। यसमा भिटामिन सी प्राप्त हुने भएको हुनाले यसले हामीलाई धेरै फाइदा पुर्याउँछ। महिलामा सेतो पानी बग्ने समस्या हुन्छ। यस्तो हुँदा ३ देखि ५ ग्राम चूर्णलाई एक चिया चम्चा मह मिलाएर खाँदा यो समस्या केही मात्रामा कम हुन्छ। यो समस्या कसै कसैलाई धेरै हुने गर्छ। त्यति बेला पेट दुख्ने हुन्छ। त्यो बेला २ चम्चा अमलाको चूर्ण, २ चम्चा मिश्रीको धुलो, २ भाग बेसार मिलाएर बिहान बेलुका ३-३ ग्राम पानीमा सेवन गर्दा समस्यामा केही कमी आउँछ। ३ देखि ५ ग्राम अमलाको चूर्ण, आधा चम्चा शुद्ध घिउ र १० ग्राम मिश्रीको धुलो मिसाएर खाने गरेमा ग्यास्ट्रिक या पित्तको कारण दुखेको टाउको ठिक हुन्छ। मिश्रीको धुलो मिसाएर राति सुत्नुभन्दा अगाडि एक गिलास मनतातो पानीका साथमा सेवन गर्नाले कब्जियत हुनबाट बचाउँछ। अमलाको चूर्णलाई पानीमा उमालेर कुल्ला गर्नाले दाँत बलियो हुनुका साथै चम्किलो पनि देखिन्छ। काँचो वा सुकेको अमलालाई राति फलामको भाँडामा भिजाउने, बिहान हातमा पन्जा लगाएर कपालको जरामा लगाउने गरेमा कपाल कालो, चम्किलो र बलियो हुनुका साथै कपाल फुल्ने समस्या पनि रोकिन्छ। अहिले अमलाको सिजन छ। अमलाको पाचक बनाएर राखेमा दिनमा 1-2 टुक्रा पाचक सेवन गर्नाले पनि स्वास्थ्य, कपाल र अनुहारको छाला पनि राम्रो बनाउँछ।